नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गरेको र अब एमाले राजनीतिमा फर्किने भनेपछि एउटा हलचल नै मचिएको छ। अझ नेकपा एमाले भित्रका नेताहरू नै कोही विद्यादेवी भण्डारीलाई स्वागत गर्न ताली बजाइरहेका देखिए भने कोही किन आएको भन्ने खालका टीका टिप्पणी यति बेला गरिरहेका छन्। अझ भन्यो भने अबको 10-15 वर्ष अझै पार्टी नेतृत्वमा आँखा नगाड्नु भन्ने अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विद्यादेवी भण्डारीले चुनौती दिने पनि भनिएको छ। अझ विधानमा भएको व्यवस्था अनुसार दुई कार्यकालको अध्यक्ष र 70 वर्षीय उमेर हदको विषयमा पनि यति बेला बहस चलिरहेको छ। केही नेताहरू भनिरहेका छन् हामी विधान महाधिवेशनबाट यो व्यवस्था हटाउँछौँ, तर केही नेताहरू भनिरहेका छन् यो लहटको भरमा ल्याइएको होइन, कुनै हालतमा पनि हट्दैन। यही बाजाबाजका बीचमा अझ विद्या भण्डारी आइसकेपछि वाम एकताको चर्चा पनि चलिरहेको छ। के त्यो सम्भावना देखिन्छ त? हामी यिनै सेरोफेरो र राष्ट्रिय राजनीतिका विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाम विश्लेषक एवं वरिष्ठ पत्रकार हस्तबहादुर केसी। नमस्कार, स्वागत।
नमस्कार, नमस्कार, धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? अब यहाँ चर्चा नेकपा एमालेमा पूर्व राष्ट्रपति, दुई कार्यकाल राष्ट्रपति, 7 वर्ष देशको नेतृत्व गरेको मान्छे एमालेको सदस्यता नवीकरण गरे, अब म एमालेबाट राजनीति गर्छु, म राजनीतिमा थाकेको छैन भन्दै फर्किनु भयो।
हजुर, हजुर,
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ राष्ट्रपति भइसक्नुभएको विद्या भण्डारीजीको उहाँको चाहिँ राजनीति गर्न पाउनुपर्छ भन्ने उहाँको राजनीतिक अधिकार हो, पहिलो कुरो। दोस्रो कुरो उहाँ एमालेकै कार्यकर्ता हो। एमालेकै पार्टीको टिकटले अथवा सहमतिका आधारमा, जो दलीय सहमतिको आधारमा उहाँ राष्ट्रपति दुईपटक बन्नुभयो, त्यो एमालेको टिकटले हो। त्यसो भएर चाहिँ नेपालको संविधानले, जो वर्तमान संविधानले राष्ट्रपति अथवा चाहिँ सभामुख लगायत भनौँ त्यो पदको उसमा रहि नरहने, त्यो पार्टीमा त्यहाँबाट मुक्त हुन भन्ने भावना उहाँले राजीनामा दिएर बस्नुभएको त्यो देखिन्थ्यो। त अहिले दुवै कार्यकाल सकेर चाहिँ होमा बसिसके बाहिर आइसकेपछि राजनीति गर्न पाउनुपर्छ भन्ने छ, त्यसमा नेपालको संविधानमा राजनीति गर्ने नगर्ने भन्ने कुनै बाधा त छैन। त्यसो भएर उहाँले चाहिँ पार्टी रिन्यू गर्नुभएको रहेछ, त्यो कुरो पनि आयो। त्यो अहिले उहाँ आउनुहुन्छ भनिसकेपछि जो हल्ला खल्ला जो तपाईँले पनि भन्नुभयो सुनेका छन् नि, यो यादको कुरा हो। किन भन्दा यहाँ के भनिएको छ भन्दा उहाँ पार्टी अध्यक्ष बन्ने, केपी ओलीलाई विस्थापित गर्ने भन्ने केपी ओलीका नजिकका मान्छे, जसले केपी ओलीलाई देवत्वकरण गरेका छन्, श्रद्धावाद लागू गरेका छन्, बा बा भन्छन्, स्वार्थहरू चाहिँ अब लुटेका छन् उहाँबाट, होइन? र हो तीहरू जो वरिपरिको एउटा छ उहाँहरूलाई त अब अहिले झोले पनि भन्ने गरिन्छ नि त, आफै नाराउनु भएको छ।
आफै आफै नारा लाउँदै हिँड्नुभयो।
त्यो केपीजीका झोलेहरूले भन्ने कुरा हो त्यो। किन भन्नुहुन्छ भने हेर्नुहोस् बालकृष्णजी, कम्युनिस्ट पार्टी जो एमाले भनिरहेको छ उसको पनि विधि विधान पद्धति जो जनवादी केन्द्र सिद्धान्तमा आधारित नभए तापनि त्यो त पार्टीको त उसले त बहुमत अल्पमतको निर्णयलाई मान्ने गर्छ। उहाँ अहिले पार्टीको साधारण सदस्य हुनुभएको छ। भोलि चाहिँ प्रतिनिधि सम्बन्धित ठाउँबाट प्रतिनिधि चुनेर महाधिवेशनमा जानुपर्छ। महाधिवेशनमा गएपछि महाधिवेशनमा अब त्यहाँको उपस्थित चाहिँ प्रतिनिधिहरूले निर्वाचनमा त अब त्यहाँ किन केपी पनि दरार उठ्ने भइहाल्यो, विद्या पनि उठ्नु होला। उठिसकेपछि त्यहाँ कसलाई जिताउँछन् भन्ने कुरोको बारेमा अहिले निर्णय भइसकेको त छैन।
तर अब यहाँ जस्तो विद्या भण्डारी राजनीतिमा आउने बित्तिकै ओलीसँगै भेट्न आउनुहुने हो?
त्यस्तो मलाई लाग्दैन। ओलीसँग भेट्नु पनि पर्दैन। किन भन्नुहुन्छ भने ओलीले चाहिँ उहाँलाई छोडिदिनुपर्छ। उहाँ विद्या भण्डारी राष्ट्रको निम्ति हेर्ने भने दुई राष्ट्रपति भएर पार्टीको चाहिँ भन्दा पनि र प्रधानमन्त्री तिनपल्ट भए पनि माथि हुनुहुन्थ्यो हुनु, त्यो सम्मान त अन्तर्राष्ट्रिय जगतले गरिसकेका हो।
हो।
जहाँ जहाँ जानुभयो विदेशमा उहाँलाई राष्ट्रपतिको हैसियतले उहाँलाई चाहिँ सम्मान स्वागत भयो। चाइनामै र उपराष्ट्र हैसियतले चाहिँ उहाँ सम्मान गरे चिनिया नेताहरू, चिनिया पार्टीले गर्यो होइन, कम्युनिस्ट पार्टीले। त भने भोलि चाहिँ सिनियरको हिसाबले हिजो केपी हुनुहुन्थ्यो, आज विद्या भण्डारी हुनुहुन्छ। यद्यपि अहिले साधारण सदस्य सँगै सदस्य नवीकरण गर्नुभएको छ, भोलि कुनै थायी समिति कुनै समितिमा जानु होला अथवा अध्यक्ष हुनुहोला, तर के हुन्छ भन्दा सिनियरिटीको कुराहरू पर्छ।
त्यसले गर्दाखेरि चाहिँ मदन भण्डारीको जीवन सङ्गिनी भयो कि विद्या भण्डारी राष्ट्रपति भइसके मान्छे चाहिँ उहाँले त नैतिकता आधारले पनि चाहिँ मतलब उहाँले चाहिँ होइन अभिवादन गरेर सिटमा बहाल्नुपर्छ, मुख्य कुरो त्यो हो। त्यसो भइसकेपछि अथवा त्यो नगर्नु होला, चुनावै प्रतिस्पर्धा नै होला। त अहिले यो हल्ला गर्ने भनेका चाहिँ अब त्यहाँ केपी ओलीबाट संरक्षित हुने प्राप्त गर्ने जुन खालको संस्कृतिको त्यो विकास भएको छ नि, उनीहरूले गरेको हल्ला हो र उनीहरूले मच्चाइदिएपछि फेरि केपीजीहरू त अर्काले मच्चाइदिए कान फुकेपछि उहाँहरू चाहिँ त्यही खालले गर्नुहुन्छ। फेरि अर्को कुरो के हो भन्दाखेरि चाहिँ यहाँ भाग खोज्ने जस्तो राजनीति भाग बन्दा भन्ने हुँदैन। उही पार्टीमा जसले काम गर्छ, लगानी छ, उसको योगदान छ, क्षमता छ, त्यसले गर्ने हो। र त्यो हुँदा क्षमता छ भन्दैमा चाहिँ पनि हुँदैन। फेरि आम पार्टीको हुनु पऱ्यो, जनताको समर्थन पनि, जनताबाट जनताका बिचबाट पार्टी बन्ने हो, पार्टीकै बिचबाट चाहिँ प्रतिनिधि भएर आउने हो, उनले निर्णय गर्ने हो। तपाईँ हेर्नुहोस् न, हिजो केपी ओलीलाई पत्ता साफ गर्छु भनेर चाहिँ भीमरावल जो हरेक क्षेत्रबाट अगाडि नै हुनुहुन्थ्यो, भीमरावलले यस्तै मचाइएको थियो नि त एउटा पङ्क्तिले त। तर भीमरावलले आफ्नो मत बाहेक अरू कसैले हालेन। भोलि विद्या भण्डारी उठ्नु होला भने पनि कसैले मत नहाल्न सक्छ। प्रधानमन्त्रीको त छ हैसियत छ, या त उता दुनियाँ छ हुनु होला अरे। त्यो भएर अहिले किन डराउनु पर्यो? फेरि चाहिँ केपी ओली हुँदाखेरि र नहुँदाखेरि के हुन्छ, राजनीतिमा घाटो तलमाथि भयो, खटन पटन पार्टी सञ्चालनमा भन्ने एउटा कुरा हो। अब भाग खोज्न आज त त्यो कुग्रे कल जस्तो चाहिँ किन गर्नु पर्यो एमाले कार्यकर्ताहरूले?
तर एमालेमा जस्तो तपाईँले भने जस्तै यो केपी ओलीका मान्छेहरूले मचाएको एउटा हुइया मात्रै हो, तर उनीहरूले किन मचाइरहेछन् भन्ने प्रश्न पनि हो नि फेरि।
त्यति हो। किन मच्चा भन्दा जति केपी ओलीले संरक्षण गर्नुभएको छ, विभिन्न खालका मान्छेलाई चाहिँ उहाँले प्रोत्साहन वरिपरि राखेर स्वार्थ पूर्ति, विभिन्न खालको स्वार्थ एउटै हुँदैन नि त्यहाँ त, पूर्ति गरिदिनुपर्छ। हामीले पनि देखाएका छौँ होइन। अब केपी ओलीलाई पनि हाई हाई बा बा एकदम बा भन्ने बनाएका छन् साथीहरूले, उनीहरूले भन्ने कुरो स्वाभाविक छ। जहाँ केपी ओलीलाई लागेको छ भने केपी ओलीको राजनीतिको चाहिँ हाइटको कुरो पनि आउँछ। त्यसरी हुइएमा हुइएमा हुइए त थप्नु त भएन नि त। त्यसो भएको त्यो एउटा कुरा। अरू कुरो म आज तपाईँलाई पहिल्यै भन्छु, यत्रो हल्ला किन भएको छ भने यो केपी ओलीले चलाएको हल्ला हुनुपर्छ भन्ने मेरो अनुमान हो। म मनुवादवादी होइन, म कुनै आफै किन फैलाउन लगाइएको छ किन भन्नुहुन्छ भने तपाईँलाई के भनिसक्नुभयो, अब एमाले भित्र पहिले थियो 70 वर्षको हद कायम छ, के गर्ने भनेर चाहिँ विधान जो उनीहरूको सम्मेलन हो त्यहाँ धेरै कुराहरू चले, निर्णय हुँदैछ, निर्णय भइसकेका छैन।
केपी ओलीले आफै यो हल्ला फैलाऊ भदौतिर विधान सम्मेलन हुँदैछ।
अधिकांश चाहिँ नेताहरूको के अरे वरिष्ठ नेताहरू 4-5 जनाको त अब 70 काट्दैछ, त्यसले पाखा लाग्ने। उहाँले के भन्नुहुन्छ, केपीजीले चाहिँ के भन्नुभएको छ भन्दा म अझै 20 वर्ष गर्छु भन्नुभयो। ठिक छ, गर्दा राम्रै हुन्छ। माओ सेतुङहरू चाहिँ अब 84 वर्षमा गर्नुभएको थियो, किम इल सुङ कम्युनिस्ट पार्टीको नाममा नेता गर्न सकिन्छ, गरे जेल जाने धाने गरे हुन्छ। त्यो हदबन्दी त भागबन्दा हिसाबले चाहिँ यसले खा त्यसले खा, मैले पाइनँ, उसले ठाउँ रोक्यो भन्न गराएन हुन्। त्यसो भएको हुनाले चाहिँ त्यो होला। अनि उहाँले के भन्नुहुन्छ, कोही बुढाहरूसँग भेट्नु भने म त बुढो भइसकेँ, तपाईँ कस्तो हुनुहुन्छ, म त तन्नेर छु भन्नुहुन्छ। होइन, भए ठिकै छ, अर्कोले कुनै रिसको कुरा भएन कसैको। सवाल के हो भन्नुहुन्छ भने त्यो पार्टीले जो चाहिँ लगाम लाउन खोजेको छ त्यो उहाँले पनि मान्नु पर्यो। त्यसपछि अहिले किन यस्तो भएको छ भन्दा लगाम लाउँछ पार्टी जस्तो लाग्छ मलाई, अथवा हुँदैछ। त्यति हुँदाहुँदै गर्दाखेरि अब उहाँ प्रधानमन्त्री 3-3 पटक हुनुभयो, चर्चाकै प्रधानमन्त्री हुनुहुन्छ। अमेरिका जानुभयो, संयुक्त महासङ्घको होमा पनि उहाँले चाहिँ त्यहाँ पनि भाग लिनुभएको छ। अहिले भर्खर स्पेनमा फर्कनुभयो, चिन जानुभयो, भारत जानु होला, नगए पनि उहाँ चाहिँ हाम्रो मुलुकको अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यो 2/3 बहुमतको प्रधानमन्त्री, त्यो सबै एउटा पक्षले मान्य छँदैछ। भइसक्नुभयो, केही रहर छैन। अब उहाँ चाहिँ के छ भन्दाखेरि हदबन्दी हो त, अब उहाँलाई राष्ट्रपति हुने रहर छ। हेर्नुहोस् के मलाई लाग्छ, किन भन्दा अब विद्या भन्ने दुईपल्ट भइसक्नुभयो, फेरि त उता सदस्य घुमेर दिँदैन त्यहाँ, सायद दुईपल्टभन्दा बढी पनि नदेला, अरूको पनि चाहियो होला, के हुन्छ।
केपी ओलीलाई
दोस्रो नजान तेस्रो कुरो के हो भन्नुहुन्छ भने चाहिँ बालकृष्णजी, अब केपी ओलीलाई चाहिँ विद्या भण्डारीलाई दुईपटक राष्ट्रपति बनाएको उहाँले नै हो। मदन भण्डारीको हत्यापछि चाहिँ संरक्षण गर्नु अनि जेसै गर्नु चाहिँ जे होस् नजिक रहेर उहाँले चाहिँ हेरेको देखेको हामीले पनि देखा विद्या भण्डारी र केपी ओलीको चाहिँ राम्रो खालको पार्टी सम्बन्ध अरू कुराहरू काममा खटन पटन भयो होला गरेर देखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा आफ्नो ठाउँ रह्यो। र अब चाहिँ उहाँलाई राष्ट्रपति भएर 84को मिसन भन्ने छ नि त, त्यो मिसनमा चाहिँ 70मा उसले हटायो भने त अब त तन्नेरी भयो भने काम लागेन केपी ओलीजी।
मिसन 84मा
त्यसो भएर चाहिँ बरु राष्ट्रपति हुने, राष्ट्रपति कहाँका कथन त्यो रामवरण विद्यादेवी भण्डारी, केपी ओली, केपी शर्मा ओली लेखेर टाँसेको फोटो टाँस्न उहाँलाई लाग्नु स्वाभाविक हो। त्यसो भएर केपी ओली धेरै चाहिँ सिपालु हुनुहुन्छ हेर्नुहोस्।
अब यसको
ओ त्यो षड्यन्त्रमूलक ढङ्गले कार्यकर्ता उक्साएर थापी त अहिले गर्नु पऱ्यो नि त। आयो आयो हावा आयो भन्ने एकातिर उसलाई त्यहाँ ठाउँ खाली बनाएर चाहिँ जस्तो प्लेनको सिस्टम छ त्यो पुरै चाहिँ हावा वरिसरी पहल पर्छ, त्यो हावा नभएको ठाउँमा जहाज छिर्ने त भने मैले त्यही सुने हो कि म पाइलट त होइन होइन। त्यसो गरेर केपी ओलीले त्यो गरेर मलाई लाग्छ, म मनोगतवादी होइन फेरि है, भोलि हेर्दै जाउँला। किन भन्दा केपीको सहयोग बिना विद्या भण्डारी पार्टीमा कुनै हैसियतमा जान सक्नुहुन्न।
हो।
अनि विद्या भण्डारीले त केपीलाई सहयोग गर्ने हिजो गर्नुभयो, त्यतिखेरलाई म धेरै भन्न चाहन्न अहिले। त्यो केपी ओली र दुईवटा लड्ने कुरो विद्या भण्डारी केपीसँग लड्नुहुन्न फेरि। किन भन्दा मदन भण्डारी जीवन सङ्गी होइन, मदन भण्डारी धेरै कुरा किन गर्नु हुँदा हुँदा किन गर्ने, सबै राष्ट्रले मानेका कुराहरू उहाँको हत्या भयो होइन, अहिलेसम्म हत्या पत्ता लगाएको छैन। मदन भण्डारी भनेपछि अरूहरूको विरोध गर्ने सैद्धान्तिक कुरा छ हाम्रा, तर उहाँ त चाहिँ पार्टीको विचारक हो नि त। त्यसो भएको हुनाले विद्या भण्डारीसँग लड्नु पनि हुँदैन, उहाँ लड्नु भोलि मिलाउँछन् यो। तर मैले भने यी कुराहरूको बारेमा त्यहाँ धेरै कुरा भएको छ। अनि फेरि मिडियाले पनि चाहिँ यही बेला उचाल्दाखेरि किन त्यो त हल्को छ, विचार छैन, बालकृष्णजी सिद्धान्त छैन, कुनै व्यवहार छैन, यस्तो चाहिँ मुलुकमा राजनीति गर्नु परेको छ, प्रधानमन्त्री हुनु परेको छ, राष्ट्रपति हुँदै आएर चाहिँ एमसी जस्तो राष्ट्रघाती सम्झौतामा सेन्सर गरेर आउनुभएको विद्याजी, केपी ओली चाहिँ महाकालीमा सेन्सर गरेर राष्ट्र बेचेर आउनुभएकै हो। यी सबै गर्दा उहाँहरू सबै नाङ्गेको स्थिति त हो। तर पनि चाहिँ एकदम हाउ भाउ पनि के के हुने भयो भुइँचालो आउने जस्तो बनाएर त्यो ठाउँलाई गरे हुनसक्छ। यसलाई धेरै ठुलो नौलो उचाल्नु पर्ने मैले त देख्थेँ त्यति बेला।
अब यहाँनिर जस्तो तपाईँले मदन भण्डारीको कुरा गरिरहँदा अस्ति एउटै मञ्चमा भएका विद्या भण्डारी र केपी शर्मा ओलीले आफ्नो अभिव्यक्ति दिँदै गर्दा मदन भण्डारीलाई चारवटी बिहे गरेको र सहकारी ठगको आरोप समेत लगाए त्यति बेला भनेर जो प्रधानमन्त्री ओलीले बोल्नुभयो नि, यो कुरामा कति सत्यता छ?
हजुर, कसलाई भन्नुभयो? कसलाई?
मदन भण्डारीलाई
खै अब त्यो के कति मैले केपी ओलीको भाषण पनि सुनेन, मदन भण्डारीले त्यो गर्नु भएन, गरेको पनि होइन।
तपाईँले सुन्नुभयो?
जति बेला म मदन भण्डारीकै रुकुमको सचिव थिएँ म, जति बेला उहाँको हत्या भयो नि त।
तर उहाँले यस्तो आरोप लाग्यो।
त्यसो भएर मदन भण्डारीको चाहिँ लगभग चौथो महाधिवेशन मेरो चाहिँ नजिकता हो, सङ्गत हो होइन। हामी धेरै अब नजिकबाट सल्यानसम्म जानुभएको थियो, त्यहाँसम्म कार्यक्रममा हामी गयौँ, बस्यौँ, लगेर गयौँ उहाँलाई। तर रुकुम जाने भनेको यताको कार्यक्रमले 48 चुनावमा चाहिँ भ्याउनु चैतको महिना थियो, 12 गते रुकुममा थियो, अहिले त्यो 14 गते भ्याउनु भएन आउनुभएको हो। त्यसो त्यस्तो गर्नुभयो अथवा ठगी धन्दामा लाग्नुभयो भन्ने थिएन। अब अहिले जस्तो ठगिहाल्ने वातावरण पनि थिएन त्यो बेला, त्यस्तो यस खालको सहकारी पनि बनाएका थिएनन् होइन। सहकारीमा जनताले पैसा राख्ने बेला कुनै खालको मान्छेको मानसिकता पनि थिएन। त्यो कहाँबाट के आयो मलाई जानकारी छैन।
तर ठ्याक्कै त्यही कार्यक्रममै यसभन्दा अगाडि नबोलिएको कुरा ओलीले बोल्दा कतै विद्यासँग टसल छ कि भन्ने प्रश्न मान्छेहरूले उठाए के?
होइन होइन, यो होला। के हो भन्नुहुन्छ भने हाम्रो नेपालका नेताहरू केपी मात्रै होइन, अरू वरिपरिका गणेश प्रवृत्तिवालाले चाहिँ कान फुक्यो भने त्यो भरिन्छ र भरियो भने त निस्किन्छ नि त। पानी भरियो भने त त्यो पोखिने हो, त्यो पोखिन्छ हाम्रो नेताहरूको, नेपालकै वामपन्थी गैर वामपन्थीहरूको मजाले अब आउने विद्या खायो खाऊ ल अब गयो तिम्रो राजनीति भन्ने भए चाहिँ जो चाहिँ के हो त कसो भन्ने लाग्यो होला। किन भन्दा त्यस्तो द्वन्द्ववादी दिमाग छैन, राजनीति विशेष गर्नु छैन, थर्काएर धम्काएर यो कहिले काँस कहिले माओवादी समातेर कहिले रविजीलाई लगेर उप प्रधानमन्त्री गृहमन्त्री बनाएर लाउने खाने कमाउने पुरै चाहिँ कहाँ कहाँ चाहिँ मान्छेलाई भर्ती गर्नुपर्ने हो, नियुक्ति गर्नुपर्ने हो, सब मिलाउने न्यायाधीशहरू सबै आउनु गर्ने चाहिँ 52 जनालाई अस्ति उहाँले चाहिँ त्यो अवैध ढङ्गले गरेको भन्ने राजनीतिक नियुक्ति चाहिँ अस्ति आएर चाहिँ राति 12 बजे
प्रधान न्यायाधीश आफै अल्पमतमा परेर
न्यायाधीशले चाहिँ घन ठोकिहाले। सबै बनाउने त्यो खानेकुरा भएको कारणले तिम्रो सबै जाने भयो केपीजी अब खाउला भने उनीहरूले गरे आउने हेर्नुहोस्, केही हुनेवाला छैन यो। उहाँले त्यो के त्यो भने जो भन्ने गर्ने आइराखेको छ यसमा चाहिँ त्यो किन भन्दाखेरि यो नेपालको राजनीतिमा व्यक्तिवाद छ, व्यक्तिवाद हाबी छ, आएर खाइहाल्छ गरिहाल्छ। किन डरायो त भन्दाखेरि विद्या भण्डारी मात्रै होइन, मदन भण्डारीसँग जोड्ने डराएको कुरो त्यो। मदन भण्डारीलाई रोक्न सक्ने स्थिति छैन। उहाँको विचारलाई, उहाँका कुरालाई, उहाँको बहुमतवादको दार्शनिक सिद्धान्तलाई। अब केपी आउनु, केपीको अरू कोही जो आयो भने वरिपरि झरिहाल्न सक्दैनन्। त्यसो भएको हुनाले यही बेला चाहिँ नाकैमा हान्ने चाहिँ ठिक ठाउँमा जान्छ भन्ने खालको लाग्यो होला। तर फेरि विद्यालय के भन्नु, मैले सबै सुनेको थिएँ, हेरेँ पनि टिभीको चाहिँ सोमा। म चाहिँ अब त्यो कुनै प्रतिस्पर्धा गर्न होइन, मेरो पार्टी अब एमाले हो, मेरो लगानी त्यहीँ छ, मदन भण्डारीको पनि रगत बगेको त्यही पार्टीमा हो, म मदन जीवन सङ्गी हो, मलाई चाहिँ एमालेमा बसेर काम गर्न म इच्छुक छु। म राष्ट्रपति भएँ, अब फेरि म चाहिँ अब पार्टीको अध्यक्ष हुन्छु भनेर भन्नुभएको छैन, तर भन्ने अधिकार छ, पार्टी सदस्य भएपछि भन्नु होला, भन्नु होला,
किनकि सदस्य भइसकेपछि एउटा पार्टीको सदस्य हुने बित्तिकै अध्यक्ष बन्ने त म हुन्छु भन्न त पाइयो नि त फेरि।
पाइयो, अधिकार छ, हुनु पनि होला, केही ठुलो कुरो भएन। भएर के जाने हो केपीको, के जाने हो अरूको त्यहाँ, अनि के दिने हो केपीले के दिइरहेको, कस्ता कस्ता बनाएर उहाँले बनाएको नेता कार्यकर्ता कहाँ कस्ता भएन अहिले। अनि विद्या भण्डारीले के बनाउने हो त्यहाँ? मुलुकको त राजनीति नै चाहिँ मतलब वैचारिक राजनीति केही पनि छैन होइन। अब कहिले कहाँसँग कहिले एमालेको राष्ट्रसभा सबैसँग मिलेर राप्रपालाई त्यत्रो एउटा सिट दुईवटा सिट जित्यो राप्रपाले। हेर्नुहोस् है बालकृष्णजी, गएको चुनावमा 80को चुनावमा एउटा चाहिँ राणाजीले सिन्धुपाल्चोक जित्नुहुन्थ्यो, एउटा त्यो चाहिँ ज्ञानेन्द्र शाहीले जुम्ला, अन्त कहीँ होइन जित्ने उहाँहरूले 14वटा सिट ल्याइदिएको त कसले हुनुहुन्छ?
जुम्लामा
केपीजीहरूले हो। लिङ्गदेनदेखि गठबन्धन गरेर हेर्नुहोस् त, नेपालगञ्ज धवल सुन्दर प्रधान एमाले थिए, उहाँ जित्ने स्थिति थिएन।
गठबन्धन गरेर।
ध्रुवबहादुर प्रधान जस्ताहरू आउनुभएको छ, अरू अरू आउनुभएको छ, ठिकै छ। अब किन भन्दा काङ्ग्रेस माओवादीहरू सबै एक ठाउँमा गएपछि कहाँ कसलाई गर्नु त होइन। त्यही भएर चाहिँ एउटा लौरो त चाहियो टेक्ने बनाए।
अब यहाँ
त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने अब भोलिको चुनावमा के गर्नु, भोलि कतै एकता भएन भने अन्त अरू सबै सर्लकै फेरि उतातिर गयो भने फेरि खोज्ने त्यस्तैलाई कहाँको राष्ट्रपतिको कहाँको प्रधानमन्त्रीको कुरा फेरि त्यहाँ क्याप क्याप हुन्छ देख्नु होला। अब 84को मिसन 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 मात्रै भनेर हुन्छ यहाँ। किन भन्दा भने मिसनमा गरेर जस्तो काम के गर्नु भएको छ अहिले? मानव तस्कर जस्तो चाहिँ मान्छेलाई चाहिँ आरोप लागेको छ, गृहमन्त्री बनाउनु भएको छ, उहाँलाई टुवा पर्नु भएको छ, केही भन्नु भने बोल माछा मुखभरि पानी भन्छन् कि हाम्रो उतातिर केही। किन भन्दा बोल्ने बित्तिकै शेरबहादुर काँसले चाहिँ ट्याप्प टिपेर चाहिँ बालकोट पठाइनेवाला छन् हेर्नुहोस्। अनि चाहिँ त्यस्तो खालको बसिया मान्छेले किन तर्सनु पऱ्यो आफ्नो आफ्नो कार्यकर्ता?
त्यो त्रास छ।
त्यत्र चाहिँ झलनाथ खनाल उहाँको सिनियर, माधव नेपाल उहाँको सिनियर, वामदेव उहाँको सिनियर जस्ता मान्छेलाई पाखा लगाएर पुरा चाहिँ त्यस्ता तलको ऐरे गैरेहरू भनेर ल्याएर चाहिँ अराजनीति छन्, स्वार्थ ल्याएर चाहिँ सधैँ जिन्दगी चल्न पार्टी चल्दैन उहाँको। त्यसो कारण अहिले एउटा परिस्थिति मात्रै हो। त्यसो भएर उहाँले हेर्नु सबै कुरा मिलाउनु भएन भने एमाले 84को चुनावमा चाहिँ जेलबाट भए पनि भोलि रविले चाहिँ मतलब यिनीहरूलाई लाठोले खेद्छ हेर्नुहोस् बेचारी के अरे आन्दोलनमा भोलि त्यो त यिनले ख्याल गर्नु पऱ्यो नि त।
रवि
त्यसो भएर अहिले चाहिँ राम्रो काम गर्ने हो भने ठिक छ, संयुक्त सरकार छ, तर पनि एमालेको अथवा भनौँ मदन भण्डारीकै, मदन जे भाषा बोल्नुभयो जे सिकाउनु भयो त्यसको चाहिँ चेला हो भने त्यही खालले गरे भने छ, होइन भने काङ्ग्रेसको बुइ चलेर अन्त शेरबहादुर देउबा भाउजूको बुइ चलेर कति चाहिँ मतलब यो बागमती तर्ने हो बसाउनको बागमती यो भेल।
अब जस्तो यहाँनिर मैले जोडेको राष्ट्रपति भइसकेको व्यक्ति सबैको साझा हुनुपर्ने, तर उपराष्ट्रपति पनि माओवादीमा फर्किनुभयो, त्यसपछि राष्ट्रपति एमालेमा फर्किनुभयो।
हजुर
अब यसले हामी सबैको साझा राष्ट्रपति एउटा अभिभावक भनिएका व्यक्तिहरू फर्किँदा चाहिँ समस्या हुँदैन।
होइन, त्यो त जतिसम्म पदमा त्यो बेला त्यो हो, जो बेला पदमा थिए नि त्यतिन्जेल हो। पदमा निश्चय हो त साधारण व्यक्ति हो। यहाँ त पुरा खाने कमाउने लाखौँ लाख दिने 3-4 लाख पैसा जोगिन्छ उहाँ जानुभयो भने निर्णय गरी पठाइदिए भन्नुभयो।
उहाँले फिर्ता दिइसक्नुभयो।
त्यत्रो सेना छ, त्यत्रो पुलिस छन्, सारा खटन पटन छ, दिएर त्यस्तरी किन पाल्नु पऱ्यो? हात्ती पाले जस्तो खसी पाले बरु मोटा खसी मासु बिसु हात्ती पाले केही काम छैन, रुख बुट्टा पनि खाइदिन्छ त्यसले, पिपलको बुट्टा खाइदिन्छ। त्यसो भएको हुनाले त किन पाल्नु पऱ्यो? त्यसो उहाँ हिजो राष्ट्रपति हुनुहुन्थ्यो, राज्यको सबैको भनौँ साझा हुनुहुन्थ्यो देशको, अब नभइसक्यो त जिरो भइसक्यो, जो जहाँ गए पनि हो इच्छाअनुसार इज्जतको साथ जसो राष्ट्रपति इज्जत पनि राख्नु पऱ्यो। हिजो राष्ट्रपति भए मान्छेले चाहिँ अब आफूलाई अलि त जोगाउनु उहाँले जान्नु पऱ्यो, अरूले होइन। चिन्ता पऱ्यो केपीले, तपाईँ हामीले होइन, त्यो त विद्यालय नै गर्नु पऱ्यो नि। विद्यालय नगरेपछि त जति पनि फुटबल जति हान्यो भने मात्र उफ्रिन्छ क्या, त्यो होला। त्यसो भएको हुनाले हेर्नु बालकृष्णजी, त्यो चिन्ताको अर्को कुरो, ओबामा जस्तो राष्ट्रपति, अमेरिकाको राष्ट्रपति पदबाट बाहिर निस्केपछि सकियो, त्यसपछि उहाँले पराउनुहुन्छ। गोर्बाचोभ चाहिँ त्यत्रो चाहिँ राष्ट्रपति र रसियाको उनी पनि चाहिँ लेक्चरर भएको बसेका छन्। संसारका धेरै राष्ट्रपतिहरू आफ्ना पार्टी खोलेर चाहिँ फेरि छुट्टै पार्टी बनाएर त्यहाँ राष्ट्रपति फेरि भए फ्रान्सको इतिहास छ। त्यसो भएर चाहिँ हाम्रो नेपालमा पनि चाहिँ अब उपराष्ट्रपति नन्दकिशोर पुन होस्, अनि विद्या भण्डारी राष्ट्रपति, उहाँहरू चाहिँ राजनीतिमा आउँदैमा कोही आत्तिनु पनि पर्दैन। बरु के हो भन्दा उहाँहरूले मैले अब राष्ट्रपति भएँ, म जे दिन्छु चारो खान्छु बस्छु भने पनि केही फरक कोहीले खोज्नेवाला छैन, गर्छु भनेपछि कोही डराउनुवाला पनि देख्ने अधिकार हो। संसारमा कहीँ यस्तो यो भयो ऊ भन्ने किन भन्नुहुन्छ भने यो त उनीहरूले म चाहने, उता पनि माओवादी पनि अब आयो भने उपाध्यक्ष हुने के के हुने, उता सैन्यको हिजोको सेनाको जनसेना कमान्डर, अनि त्यहाँबाट आएर उपराष्ट्रपति हुनुभयो।
हो।
छोराहरू तस्कर भएर जेलबाट निस्किँदाखेरि पनि हाँसी हाँसी निस्किएका छन्। त्यस्तो पावर भए मान्छे आउँदाखेरि अरू वरिपरिका चाहिँ त्यो ठाउँमा बस्न चाहेको चाहिँ मतलब अब त्यसले भाग खाने भयो भनेर कराएको न हुन्, खाने हो कि होइन, के हुने हो भोलि कार्यकर्ताले के भन्ने हुन्,
पावर भन्दा मान्छे त पाखा बस्न सक्दैन।
सक्दैन। त्यहाँबाट भएको ठिकै छ। यता विद्या भण्डारी पनि हेर्नुहोस्, उहाँले चाहिँ अब ठिकै छ, अध्यक्ष भयो भने ठिकै छ, नभए पनि ठिकै छ भन्ने कार्यकर्ताले भन्नु ठिकै हो। तर कार्यकर्ताले मच्चाहन्, नेता मच्याछन्, हल्लाखोर भएको छ यो भन्छन् नि काहीँ जात्रा हाडीगाउँमा भने जस्तो काहीँ जात्रा एमालेमा छ, माओवादी हो। किन भन्दाखेरि विचार बिनाको पार्टी भएपछि मान्छेलाई भजाएर खाने, उचालेर पछालेर जसरी सकिन्छ त्यसरी खाने भयो हुनाले यिनीहरू विचार बिनाका, दृष्टिकोण बिनाका अराजनीतिक मान्छेहरू हुन्। त्यसको हल्ला मचाउनु तल तयार पारेका छन् तिनी जुगाहरू। साउनको चाहिँ पत्थर सेवालामा हामी जाँदाखेरि स्याउ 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 आउँछन् कि माथि लेकतिर पहाडतिर हो, त्यही तरिका भएको छ यहाँ। तलका जुगाहरूले रगत चाहिँ सुक्छ कि विद्या भण्डारीतिर लागेपछि केपीतिर भएन भन्नेहरूले गरे हल्ला हो। त्यो उहाँहरूले पत्याउनु भएको छ। विद्याभर चुप्प बसिरहेको देखाएको छु उहाँलाई मैले।
अब जस्तो प्रधानमन्त्रीले विदेशमै रहँदा एउटा अभिव्यक्ति दिनुभयो, जो विद्या भण्डारीले निर्णय गरिसकेपछि विद्याको प्रवेशले मेरो विरुद्धमा नियोजित रूपमा चर्चा चलाइएको छ भनेर उहाँले भन्नुभयो कि तपाईँले अगाडि भने जस्तै अब केपी ओली राष्ट्रपति बन्न जाने र विद्यालाई अध्यक्ष बनाउने, त्यही नै हो खेल।
खेल त्यही हो। त्यो किन लगाइयो भनेपछि फेरि जसले लगाएका छन् नि तिनलाई पनि अहिले धेरै लगायो भने म सिद्धिन्छु के बेला सायद कोहीले भन्यो कि त्यहाँ अन्तर्राष्ट्रिय नेताहरू को को बसेका थिए नि त त्यहाँ पर स्पेनको उसमा नि बस्याला भनेपछि के हो तपाईँको देशमा यस्तो यस्तो भए त्यस्तो पिरमान्य भनिसकेपछि आफ्नै कार्यकर्ताहरूलाई त्यो जसले उक्साहन् तिनलाई भन्नुभयो कसलाई प्रश्न छैन उहाँको त्यो बोली पनि सुने हो, प्रश्न हुनुपर्छ होइन
किनकि नियोजित रूपमा मेरो विरुद्ध लागियो,
हो। त्यो भने त्यो केपी अब विरुद्ध पार्टीभित्र पनि तमाम छन् जो उत्पीडित छन् नि त, सोच्नु परे खान त अवसर पाए तिनले पनि आउने विद्या आउने विद्या आइगएन भन्ने भयो नि त हो।
बोल्न सकेका छैनन्, बोल्ने भरि निकालिन्छन्।
तिनले गर्दा भएर अलि कुरो बुझ्न थाल्यो कि कुरो बुझ्न थाल्नुभयो कि अब चाहिँ मतलब खायाली अब सधैँभर गफ सुनेर अरूको के मचाएर म चिन्ता भएन भन्ने केही होस आयो कि स्पेनमा हो या चाहिँ आज षड्यन्त्र हो। त्यो कुरो ध्यान त किन भन्दा हेर्न पर्छ हेर्न, किन यिनी गैर संसदीय हुमा के अरे गैर कम्युनिस्टबाट गैर कम्युनिस्ट भएकाहरू होइन, फाटेको दुध न हो, फाटेको दुध चाहिँ फेरि त त्यो कुनै उ बन्ने होइन। यहाँका नेपालका एमाले र माओवादी केन्द्रहरू त्यसो भए यिनका धेरै विश्वास गर्नुहुन्न क्या। हेर्नुहोस् कसलाई कहाँ मच्चा छ, कसलाई कहाँ के गरेको छ, कसरी खाने, कसरी कमाउने, के गर्ने, कहाँ कसलाई खटाउने हुन्छ, पुलिसलाई भन्ने हो कि उसलाई भन्ने हो कि भन्छन् नि हो। यस्तो खालको चाहिँ मलाई त भनौँ अशोभनीय राजनीति गर्ने यहाँका आफूलाई राजनेता भन्नेहरू, आफूलाई चाहिँ ठुला बहुमतवाला पार्टीहरू कम्युनिस्टहरू छन् त, कहाँ यसलाई छोड्नुहोस्, कहाँ यसो उसको आफ्नो नीति सिद्धान्त जे छ उसले जे छ समातेका छन्, गरेका छन्। अब पुगेन। माओवादीलाई प्रचण्डलाई पनि हिजो टाउको मूल्य तोकेका थिए, प्रधानमन्त्री बनाए, त्यो बाध्यता हो। एमालेसँग चाहिँ काटा मार कस्तो थियो विद्या के अरे तपाईँको चाहिँ गिर्जाकै पालामा मदन भण्डारीको हत्या भयो, पत्ता लगाउन सक्ने केही नभएर खोलामा गोबरलाई केही गिर्जाले केही गरेकै होइनन्। त्यसो भएर यो सबै थियो। तर के भन्छ यिनी विवश छन् हेर्नु, कसरी खाने, कसरी कमाउने, कसरी बाँध्ने, पेट कसरी भर्ने भन्ने बाहेक राष्ट्र जनताको चिन्ता हुन्थ्यो भने मुलुक यस्तै हुन्थ्यो। आज मुलुक यस्तै हुन्थ्यो। मैले धेरै भन्नु पर्दैन, तपाईँले बढी भन्नुभएको छ, मिडियाले बढी भनिदिइसकेका छन्, हामी त भुक्तभोगी भइसकेका कुराहरू हो। त्यसो भएर यिनको धेरै चाहिँ सुन्न जरुरी छैन, यिनले देश बनाउनन्। म युरोपतिर फर्केँ कि सबले त सोध्ने, सोद्धाखेरि कहाँ भन्दाखेरि नेपाल भन्दाखेरि भन्न पनि लाज लाग्ने, देशमा यस्तो छ, म हुँ छु, पनि देखाएको छु, मलाई चाहिँ भ्रष्टाचारीको हो भन्ने हुन् कि
नेता भएर
नेता भएर आएर चाहिँ भ्रष्टाचारीको पनि लाइनमा छ भन्यो भने त भयो, त्योभन्दा कहाँ घर भनेपछि एभरेस्ट माउन्टेनको चाहिँ काखमा भनेर आउनुपर्ने स्थिति छ। आयो आयो भ्रष्टाचारी आयो भन्दा चाहिँ होइन फ्राङ्कफुटमा, तपाईँ हेलसिन्कीमा, वार्सामा, पेरिसमा भयो भने त यिनीहरूको बेइज्जती मैले पनि खुवाउनु सब खेप्नु पऱ्यो। यस्तो बनाएको नि त यिनले। अनि इङ्ग्लिसमा चाहिँ यो त के छ भन्नुहोस् त यहाँ त।
अब यहाँनिर जस्तो विद्या एमालेमा फर्किसकेपछि माओवादी र नेकपा एकीकृत समाजवादीमा खुसी चाहिँ किन छ?
केपी ओलीलाई ठिक गर्न आउनुभयो कि भन्ने उनले पनि अलिअलि पत्या हुनाले भएको छ। किन भन्दा माधव नेपाल र झलनाथले चाहिँ केपी ओली पाखा लागेपछि कुनै कारणले हामी हाम्रो पार्टी हामी तिनजना उनले भनिसकेका छन्।
हामी यदि विद्या नेतृत्वमा आएपछि हामी चाहिँ फर्किन तयार छौँ।
केपी ओली बाहेक जाने जोसुकै आएको अर्को विद्या पनि अब विद्याको विद्या होइन
किनकि प्रचण्डले पनि केपी हुन्जेल एकता हुन सक्दैन।
म भन्दैछु बालकृष्णजी। अनि त्यो चाहिँ यस माओवादीको त किन भन्दा विचार सिद्धान्त पनि के छ भने जनता बहुजनवाद छ, मार्क्सवाद जनता बहुजनवाद, एमालेको पनि त्यही छ। एमालेको विशाल पार्टी सङ्गठन हरेक कुरा इतिहास सबै छ।
पुष्पलालदेखिको अहिलेसम्म ब्याज खान त एमाले यस समाजवाद त होइनन्। यस समाजवादीका नेताहरूमा विशेष त माधव नेपालजी, झलनाथजीहरूले चाहिँ पुरै त्यहाँबाट तोरी पेलेको पिना हुन्छ नि जुन, त्यसलाई उतातिर पिनातिर फाले जस्तो फाले हुनाले उहाँहरू विवश भएर पार्टी खोल्न भन्नु पनि भएको छ उहाँहरूले। केपी ओलीप्रति एमालेप्रति उहाँको रोष प्रकट हुँदैन, केपी ओलीले फाल्या भन्ने यस्तै बनायो भन्ने छ, कार्यकर्ताको त्यही छ। त्यो भएर अनि विचार पनि एउटै छ, दुइटै एउटै विचारका दुईवटा पार्टी चल्दैन। त्यो कुरो त इतिहास उहाँहरूले देख्नुभएको छ त। त्यति बेला महासचिव को हुनुहुन्थ्यो 54 सालमा? महासचिव चाहिँ माधव नेपाल, वरिष्ठ नेता त केपी ओली नै हो नि त्यहाँ, वामदेव पनि सँगसँगै अनि वामदेव सिपी मैनालीहरू त पार्टी फोड्नुभयो 54मा, नेकपा माले बनाउनु, एमालेलाई बनाउनुभयो।
माधव नेपाल।
त्यहाँबाट विचार के राख्नुभयो उहाँहरूले? जनताको जनवाद, एमालेलाई बहुजनवाद त यसो अधिकारै छैन, यो भैँसी म त्यो ब्रह्माण्डमा चाहिँ जब जसलाई पुर्याउँछु भनेर भाषण गर्नुभयो वामदेव दाईले। तर चाहिँ आयो 56को चुनावमा अनि चाहिँ अब उता भएकाले चाहिँ एमाले सोर सार पारेर लगेर राष्ट्रिय पार्टी भएन, त्यहाँ 54मा रुँदै गएर उहाँ आत्मसमर्पण गर्नुभयो वामदेवले। त्यसो भए चाहिँ वामदेवको अहिले हालत के भएको छ? त्यस्तै चाहिँ गरेर चाहिँ विचार एउटै छ, दुईवटा पार्टी छन्। अनि त्यसो भइसकेपछि चाहिँ उहाँहरू भोलि बिहान त्यही वामदेवको हुन जानुहुन्छ। जब जसलाई ल्याइसकेपछि यस माओवादी यस समाजवादलाई म के सुझाव दिन्छु भने उहाँले चाहिँ जनताको जनवाद होइन, त्यो त एमालेको हो नि, त्यो त मलाई भन्ने भैँसी त भैँसी विद्या जानै हुनुहुन्छ, किन बोक्ने?
एमालेमै छ।
एमाले त्यत्रो देशव्यापी तपाईँको उपभोक्ता समितिदेखि लिएर एनजिओ आइएनजिओ सङ्गठन पार्टी व्यक्ति सबैमा चाहिँ जब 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 भनेर अनि सूर्य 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 छ। अनि चाहिँ त्यो कलम ल्याएर हिँड्नेहरू, कलम हो कि अरे छ, बिचरा विवश हो।
कलम।
त्यसपछि उहाँहरूले त एमालेको त्यो सबै कुरा गर्न सक्नुहुन्न। त्यसका कारणले के गर्नुपर्छ भने उहाँले नीति विचार सिद्धान्त क्रान्तिकारी बनाउने, सङ्गठन त्यही खालको बनाउने होइन, एमाले भन्दा क्रान्तिकारी विचार, क्रान्तिकारी व्यवहार, कम्युनिस्ट शैली, जीवनशैली, राष्ट्रलाई पत्याउने खालको गर्नुभयो भने हुन्छ। नत्र चाहिँ विद्या आउने कि अरू विद्याको कुनै सन्तान आए पनि माधव नेपालहरूले त्यही विचार लिए भने झलनाजीहरूले, झलना त पहिला पनि जब जब विरोधी हुन्, त्यही वामदेवको जो हात भएको छ नि अहिले त्यो बनाउँछ नि एमाले, त्यो कुरा उनले ख्याल गर्नु पर्यो। यता माओवादीको के हो भन्नुहुन्छ भने केपी ओलीसँग त पार्टी एकता गर्नुभयो, चुनावी एकता पनि गर्नुभयो, एकता भयो भने के भन्नुहुन्थ्यो तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्री त केपी हुनुहुन्थ्यो, उहाँलाई 2 वर्षपछि छोड्ने कुरा भएको छ, पछि नछोड्दा झगडा परेको थियो, अदालतले त्यहाँबाट फैसला हानिदियो।
एउटै जेट विमानको पाइलट भए।
मुख्य कुरो उहाँले के भन्नुहुन्थ्यो भन्दा के अरे पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीसँग मेरो ज्यादै गहिरो लभ परेको छ भन्नुहुन्थ्यो, ज्यादै लभ छ भन्नुहुन्थ्यो। त्यहाँबाट हामीलाई पनि माया गर्नु राम्रै हो, दुइटाको भएछ राम्रै होस्, वाम एकता होइन पार्टी एकता भएको छ भन्ने थियो। त्यो त टेढिन परेन बरु त दुईपटक चाहिँ संसद विघटन गर्ने बित्तिकै केपीका विरुद्धमा चाहिँ सारा लाग्नुभयो, फेरि काङ्ग्रेसतिर काङ्ग्रेसले के के दिएन, फेरि उता जानुभयो, उनलाई प्रधानमन्त्री बन्नुभयो, यता चाहिँ आफू प्रधानमन्त्री यता राष्ट्रपति काङ्ग्रेसलाई चाहिँ गरिदिनु भयो। उहाँ त के गर्नु भएको छ भन्दाखेरि अहिले विद्या भण्डारी आएपछि केपी बाहिर हो भने उहाँको आँखा पनि त्यहाँ छ, जस्तै माधव नेपालको भन्नुभयो नि तपाईँले। त्यसो भएको हुनाले चाहिँ यो यस्तो खालको राजनीतिले चल्दैन। उहाँहरूको तपाईँलाई आशा पलाएको पनि त्यही हो, केपीलाई डाउन कसले गर्छ, केपी त कस्तो हो भन्नुहुन्छ भने अब राजनीति हिसाबले चाहिँ सरकारमा हिटलर जस्तो होइन, अनि चाहिँ अरू हिजोको पुरानो अध्ययनवादीहरूले गाउँघरमा यो चाहिँ हावा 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 भनेर सब केटाकेटी डराउँथे, त्यस्तो केपी भएको चाहिँ राजनीतिक पार्टीहरूको। तर यो चाहिँ यस्तो चल्दैन, त्यो कुनै व्यक्ति आएर गएर होइन, विचार सिद्धान्त दर्शन। माओवादीले हिजो चाहिँ जनताको चाहिँ बिचमा जो मार्क्सवाद माओवादको सैद्धान्तिक जगमा टेकेर 10 वर्ष बन्दुक उठा तपाईँ हामी त देख्यौँ नि त, भर विचार सहितहरू पो प्रचण्ड बाबुरामहरू त्यहाँ पुगेको थियो, गराएको थियो, अहिले भएका छन्। अनि चाहिँ जनता बोल्ने जनवाद हुने त मदन भण्डारीकै पैसा लानुपर्ने, विद्याकै भण्डारी पैसा लानु त 51 सालमै 52 सालमै बनाइसकेको थियो तिनीहरूले। त्यो विचार सिद्धान्त दर्शन भइसक्यो, त्यसको आधार विचार हतियार बोक्ने हो, हतियार हान्ने, शत्रुलाई हान्ने हो, त्यो गरे नि त। बल्ल पो अहिले प्रचण्ड कसले भन्छ, त्यसो विचार लिन सक्नुपर्छ। अहिले चाहिँ सारा मार्क्सवाद माओवादीलाई फालिसक्यो, माओवाद भनिँदैछ, पार्टीमा उही छ, व्यवहार के छ नि, योभन्दा बरु राम्रो व्यवहार त माओवादीहरू पनि काङ्ग्रेसको अलिक बरु राम्रो होला, किन भन्दा काङ्ग्रेसले धेरै आलोचना गर्ने ठाउँ चाहिँ उहिले 7 सालमै 6 सालमै पुष्पलालले ल्याएका नीति विचारकै आधारमा काङ्ग्रेस छ त, उसले बरु विश्लेषण गर्दाखेरि जे भन्यो त्यही छ। यिनी चाहिँ सारा कहिले क्रान्तिकारी भएछन्, कहिले झापाली युद्धका, कहिले 10 वर्ष जनयुद्धका, कहिले मदन भण्डारीका चेला, जबजका चेला, कोही माओका चेला गर्दा गर्दै यिनीहरू त यस्तो भएर सकिन थाले होइन। यो कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा हो जहाँसम्म त एकता कुरा गर्नुभयो। केपी ओली तलमाथि भएर त जाने कुरा त यस माओवादी र माओवादी केन्द्रको त तयार छ नि त, कुटुर कुटुर झोला तयार पारी बसिरहेको छ, स्वाट्ट गइन्छ नि हेर्नुहोस्, यता पनि सकिया छ।
84को मिसनमा एमालेको पनि के हुने हो कि के अरे माओवादी केन्द्र पनि के हुने हो कि हुने, 32 रात यो कोष काङ्ग्रेसमा मिल्दाखेरि काङ्ग्रेसले दिन्नु भन्छन्,
काङ्ग्रेससँग मिल्दाखेरि अब हामी गठबन्धन गर्दैनौँ भनेर उसले निर्णय नै गरिसक्यो।
गर्दैनौँ भन्छन्। त्यो यस चाहिँ सकिन्तालाई चाहिँ उसले नै गर्दैन भन्छ, निर्णय गरेको छ है। अब एक्लै जाँदाखेरि के हुने म अहिले भन्न सक्दैन। त्यसो भएर चाहिँ अब उतातिर के के हुन्छ त्योभन्दा पहिले चाहिँ केपी कतै कतै पाखा लागेमा चाहिँ त्यहाँ गएर पुरा विद्या भण्डारलाई फेरि हाई हाई गर्ने र यस्तो गर्न ठानेका छन्। त्यो गरौँ केही भएन, त्यो भए एकता हुनसक्छ, वाम एकता उनीहरूको हुनसक्छ है।
अब जस्तो त्यो भयो भने जस्तो माधव नेपालले आज मात्रै एमालेमा सङ्कटै सङ्कट छ, यो जति बेला पनि के हुन्छ भन्न सकिँदैन, मैले नेतृत्व गर्दा गणतन्त्र ल्याउँदा केपी ओली चाहिँ बैलगाडामा अमेरिका जान सकिँदैन भनेर भाषण गर्दै हुनुहुन्थ्यो, अब एमालेको भविष्य छैन भनेर आज मात्रै भन्दै हुनुहुन्थ्यो कि।
त्यो भयो भने त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेला उहाँले केपी ओलीले भनेको कुरो साँचो हो। केपी ओली नितान्त दरबारी हो, माधव नेपाल जुन दरबारी हो, 2 रुपियाँ नोट राखेर ज्ञानेन्द्रलाई चाहिँ ढोकन गए आएन र प्रधानमन्त्री बनाऊ भनेर 59 60 61तिर दुवै दरबारी हुन्। तर जनआन्दोलन जुन भयो नि, जनसमिति सङ्घर्ष 82को उसमा चाहिँ त्यहाँ लगेर चाहिँ महाराजगञ्ज पुलिस एकाडेमीमा राखेको बेला, 62मा राखेको बेला उहाँ सुन्तला खाएरै बस्नुभयो, बाहिर धेरै गर्नु भएन माधव नेपालले।
62मा
त्यहाँबाट बैलगाडा चाहिँ राजा हुन सक्थ्यो चाहिँ बाई बाई अब चाहिँ यो गर्नु भनेको चाहिँ ऊ हो भित्तामा ठोक्नु भनेर आउनु भएको थियो। त्यसो भएर उहाँ अहिले पनि मौका पाउनुभयो भने ज्ञानेन्द्र राजा अध्यक्ष लास्टमा नि भन्नेवाला छन्, हेर्नुहोस् आएर भाग प्रधानमन्त्री बनाउनुपर्छ केपी ओलीले अथवा माधव नेपाललाई भनेपछि एकदम चाहिँ आइबोसेस भन्ने भनिहाल्छन् राजालाई। उनीहरू त्यस्ता हुन् यिनीहरू। काङ्ग्रेसको त अब आधा भाग त अहिले पनि राजावादी छ होइन। उनीहरू चाहिँ समुदाय राजतन्त्रका पक्षधर हो काङ्ग्रेस, बीपीको सिद्धान्त त्यही हो नि त, त्यसलाई धेरै भन्नु जरुरी छैन। त्यसो भएको हुनाले के हो भन्नुहुन्छ भने आज यस्तो भन्नुभयो जो भन्नुभएको छ भन्नुभएको छ भने एमालेभित्र सङ्कट त अहिले देखेको अहिले यही हो, अरू सङ्कट मैले देख्थिनँ होइन। अब उहाँलाई सङ्कट परेको छ, सङ्कट परेको बेला उसलाई पनि परेको छ भन्नु भन्थ्यो, त्यो अब कहाँसम्म उहाँलाई आनन्द आयो त्यो बेग्लै विषय हो।
किनकि आफै व्यक्तिमाथि पतञ्जलीको आरोप लागेको छ, धरौटीमा रिहा हुनुभएको छ, रामकुमारी झाँक्रीले उता सिनो बोकेर हिँड्न सकिँदैन भनिसक्नुभयो, समस्या त त्यहाँ छ नि त फेरि
लागेको त्यत्रो आरोप लागेको छ भन्नु सक्नुभयो। त्यहाँ समस्या त बहुत त त्यहाँ पो छ त अहिले। के त केपी हुन त सबै प्रधानमन्त्रीहरू चाहिँ माधव नेपालकै लाइनमा उभिएर जस्तो उभिनु उहाँले सुरु गर्नुभएको छ, सबै चाहिँ त्यो विश्व अदालतमा उभिन लागेको हुनुहुन्छ। अरू प्रधानमन्त्री पनि 46 सालदेखि यताका जीवित प्रधानमन्त्रीहरू बरु चाहिँ उहाँलाई बधाई दिनुपर्छ। मैले त हेर्नुहोस् माधव नेपाललाई, किनभने उहाँले चाहिँ यो भ्रष्टाचारीहरूको प्रधानमन्त्रीको लाइनमा पहिलोपटक उभिने मौका पाउनुभयो नि त।
माधव नेपालले।
अब अरू कर्मशै उभिनुपर्छ, साँच्चीकै चाहिँ संवैधानिक अङ्ग हो अथवा निष्पक्ष हो भने त्यो चाहिँ अख्तियार दुरुपयोग आयो होइन भने अब एमाले मलाई फसायो, केपी ओलीको पूर्वाग्रह त्यो पनि होला, त्यो पनि उनले मौका पाएछन् गर्छन् तिनीहरूले हो भन्ने खालले मात्रै भनेर भएन। तर कोही एउटा पनि प्रधानमन्त्री चाहिँ साँच्चीकै गयो भने त माधव नेपालमा त सबै प्रधानमन्त्री त्यहाँबाट घुमेर आएर 35-35 लाख तिरेर आएर चाहिँ फेरि यस्तै भन्दै हिँड्नुपर्ने स्थिति आउन सक्छ। तर त अख्तियार त उनकै कार्यकर्ता छन्, केपीको कार्यकर्ता भएको कारणले प्रेम राईजीले चाहिँ थन्क्याएको उहिले अहिले हो र उहिले अरू 66को फाइललाई अस्ति खोलेर यही बेला 84को चुनावमा पनि सबै भएका सौ सौ माधव नेपाललाई जेल हालिदिने, झलनाथ खनाल अब उहाँ बिचरा के गर्ने, पहिले सङ्गठनको मान्छे होइन उहाँ, अरूलाई सोहोर साह्रो पार्ने 84को उहाँमा हुल्नलाई केपीजीले गर्ने त्यो उहाँहरूको राजनीतिक षड्यन्त्र पनि हो। मौका पाए गर्छ क्या राजनीतिमा हेर्नुहोस् गर्छ नि,
तर माधव नेपाललाई त्यसो भए के प्रतिशोध हो त? यिनीहरूले जो प्रतिशोध भनिरहेछन्
नै मौका दिएपछि गर्छ। सतुरापूर्ण ढङ्गले व्यवहार छ, उनीहरूले पायो भने त अहिले पायो ल यो बेला खोला, किन सत पावरमा भन्छ नि दुई छ, आफूले नियुक्ति गरेको हो, भर्खरै यो के भयो हुँदै थियो, किन भन्दाखेरि सबै तयार भइसकेको थियो, उहाँको नियुक्ति अवैधानिक थियो, पर्सिपल्ट त वैधानिक गराइसक्यो नि त बच्चाले, अब तिमी वैधानिक हुन्छौ, त्यो त फोन कानुन सबै भइसकेको थियो, सेटिङमा हुन्छ नि क्या सबै कुरा बाल्किन्छ।
हो,
यहाँ तपाईँले कहाँ फर्किया सर्किया न्यायाधीश 3टा 4 5 भन्नु होला, यहाँ होइन, त्यो सबै सेटिङमा आफ्नै कार्यकर्ता कहाँका छन्, कोही एमालेका छन्, माओवादी कहाँ एक दुईवटा होला छैनन्। त्यहाँबाट चाहिँ पुरा तयारी केपी ओली कहाँ बसे कि देउबा कहाँ बसे कहाँ बसे भनेर ट्याक्क भए त्यहाँ त सुनाउने लेख्ने रात 12 बसेर धेरै लेख्नुपर्छ नि त, किन न्यायाधीशले त सानो एउटा दुई लाइनमा हामीले चाहिँ फेसबुकमा हालेको जस्तो त होइन, त्यो फैसलाको पूर्ण पाठ भन्ने त्यो गरेका हुन्। यही बेला त्यो थन्क्याएर राखेर त लु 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 यही बेला ठोकिहाल्नुपर्छ, बदनाम खुल्यो भने त्यहाँबाट त्यहाँ कार्यकर्ता सब आउँछन् भनेर केपीजीको चाहिँ अब उखान टुक्का हाल्दा हाल्दै त्यो पनि गयो। हेर्नुहोस् त्यो मैले त्यो देख्छु, त्यो भएको हो 84को मिसनमा यसलाई सिद्ध्याउने, यस समाजवादलाई सिद्ध्याएपछि किन भन्दा अब हेर्नुहोस् न, एउटा प्राणी जगतमा हामी देख्छौँ नि, माउलाई चाहिँ चिलले उडायो भने चल्लाको त बिचल्ली हुन्छ नि, कोही बुटामुनि जान्छन्, कोही माटोमुनि घुसन्छन्, कोही के हुन्छन्, कोही हटफेल भए हामीले देखेका छौँ क्या।
जो जो बचेका मान्छे हुन्छन् त्यही फिर्ता आउँछन्।
साँच्चीकै नेता भनेको पार्टीको ठुलो चिज हो। मदन भण्डारीको हत्या हुँदा, जीवराज हुँदा एमाले त सानो खालको चाहिँ भएन, हामी सबै टुक्रा भयौँ भनेका हुन्, त्यस्तो हुन्छ। अब चाहिँ अहिले माधव नेपालमाथि त्यो आएपछि पार्टीभित्र त्यस्तो खालको दुखान्त हुनु स्वाभाविक छ। अन्त उसले चाहिँ अब रामकुमार झाँक्रीले पार्टीलाई देवत्वकरण गर्ने, नेता जतिसुकै गल्ती गर्यो भने चाहिँ ठिक गर्नु भन्ने जुन संस्कार दास मान्छे थियो नि, तर उनले फेरि नयाँ इतिहास कायम गरिन् कि उनले मुख खोलेर भन्न सकिन्, शब्दावली के भन्ने कसो भन्नु भन्ने कुरा चाहिँ त्यो भाषाविदले भन्ला, उनी नानीले पनि अब त ख्याल गरी उनको कुरा हो, आशय ठिक छ उनको, ठिक भनिन्। किन को बोल्थ्यो, उनलाई के बनाएको थियो र हिजो पनि सबै लाएर हराएको हो र अब छुट्टै गरेर बाहिर उहाँलाई कारवाही गरेर फाल्लान्, तर ऊ झन् नेता हुन्छ कि झन् नेता बनाउन लान् तिनीहरू।
किनकि
किन भन्दा 62को चुनावमा कुन माधव नेपाल कसले लाठो खान्थ्यो, सुन्तला खान्थे, तल बसेर झलनाजीहरूले, उनका वरिपरिकाहरूले। तर उसको हेर्नुहोस् त अनुहार लट्ठी मात्रै होइन, झन्डै सिधै हुनु नि।
लट्ठी खाने त रामकुमारी थिइन्,
त्यसो भएर नेता बनाउँदैछन् तिनीहरूले, त्यो ख्याल गर्नुपर्छ होइन। त्यो यिनी बेकार कुरा गरिराखे यिनीहरू यस समाजमा। जसो बरु उहाँ दुई ठाउँ चुनाव हार्दा 64को पहिलो संविधान सभामा राजीनामा दिएर पार्टीमा नेता देखाउनु भएको हो।
नैतिकता देखाउनु भएको थियो।
बरु अहिले उहाँलाई मुद्दा लगायो, भोलि उहाँ दोषी हो होइन हामीले भन्ने कुरा होइन, अदालतले भन्ला, त्यो समाजले भोलि हेर्ला। तर उहाँले के गर्नु पर्थ्यो माधव नेपालले भने त्यो विशेष अदालतको चाहिँ मतलब गेटमा आउने बेला तपाईँहरू पत्रकारहरूलाई मलाई चाहिँ अदालतले चाहिँ मलाई पहिला छोड्यो, मलाई अभियोगमा अभियोग दर्ता भएर रहेछ, भएछ, म पार्टीको हो, म अहिले मात्र होइन, म एमाले उहिलेदेखि म नेता हो, एउटा पार्टीको छु अहिले, म नेता राजीनामा दिन्छु, पार्टी अरू साथीहरू चलाउनुहुन्छ र म कानुन ढङ्गले लड्छु, राजनैतिक ढङ्गले पनि को कसले कहाँ सही त्यहाँ पनि हेर्छु।
35 लाखमा छोड्यो।
त्यस कारण उहाँले भन्नुभएको थियो नबिराउनु नडराउनु हो, त्यो पो भन्दै नि म डराउँदैन डराउनु बिरा पनि छैन, तर नेता म राजीनामा दिन्छु भनेको भए उहाँलाई हाई हाई अहिले माधव नेपाल जतिको मान्छे थियो यहाँ पूर्वाग्रह साँध लिएर पनि ल खाऊ भन्ने हुन्थ्यो। अनि उल्टै आएर चाहिँ आफ्नो चेला चाहिँ आफ्नो चाहिँ छोरी चेलीबेटी जस्तालाई चाहिँ भन्दाखेरि कारवाही गर्ने, स्पष्टीकरण माग्ने, सुनेअनुसार गरे भने त्यत्रो अदालतले मुद्दा गरेर फैसला उसले गर्छ। एउटा कार्यकर्ताले भन्ने भन्दा चाहिँ के को रना हो, रात दिनको निध हराम गर्नु परेको छ पार्टीभित्र। फेरि वरिपरिका झोलेहरूले त गर्ने कुरा छँदै छ, त्यो त माधव नेपालले नै बुझ्नु पऱ्यो नि त्यो कुरा त।
स्पष्टीकरण सोध्नेदेखि लिएर
है हिजो माधव नेपाललाई त्यो अध्यक्ष बनाएको तिनी नानीले बनाए हुन्।
एउटा नैतिक अनि निर्वाचन आयोगमा त हात डोर्याउँदै लिएर पार्टी दर्ता गर्न त लगेकी हुन्।
हो हो, गुण मान्ने भए गुण मान्ने भन्ने हुन्छ नि त। अन्त यहाँ त यिनीसँग गुण केही छैन। त्यसो भएर हेर्नु बालकृष्णजी, यिनका यो संसदीय हो किन यस्तो बात उहाँले भन्नु होला, संसदीय व्यवस्था गर्ने यस्तै हो, योभन्दा राम्रो कहीँ संसारमा छैन। अमेरिका हेर्नुहोस् अहिले, भारत हेर्नुहोस् कुन कुन ढङ्गले भएको छ, अरू मुलुकमा हेर्नुहोस् आज संसदीय व्यवस्था भएका नि अरबहरूदेखि लिएर चाहिँ हाम्रो मान्छे लडेका छन्, भिडा दुनियाँ बोक गरेका छन्, छ्याप्यास बनाएका छन्, तिनीहरू त्यो पनि बहुदलीय व्यवस्था छन्। यो अझै सिद्धि होइन, अझै भ्रष्टीकरणमा जान्छन्, अझै अनैतिकमा जान्छन्, जोगाउँछन् यिनीहरूले। हेर्नुहोस्, किन भन्दा संसदीय व्यवस्थाले योभन्दा राम्रो मान्छे अन्तर्जाल नेपालमा कहाँबाट जन्माउँदा नि हेर्नुहोस्, यो त संसदीय व्यवस्थाको चाहिँ यो त उपज हो।
तर तपाईँले, मैले यसैमा थपेँ, तपाईँले संसदीय व्यवस्था भन्दै गर्दा त्यही संसदबाट देशको बागडोर सम्हालेका प्रधानमन्त्री भइसकेका, हिजो त्यही व्यवस्थाका विरुद्धमा लडेका प्रचण्डले के भन्नुभयो भने यो चाहिँ यहाँ चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। जो संसदबाट उहाँ नेतृत्वमा पुग्नुभयो, देशको बागडोर सम्हाल्नुभयो, अहिले फेरि संसदीय व्यवस्थालाई त्यही भन्दै हुनुहुन्छ कि
हो, उहाँ पहिला चाहिँ माओ सेतुङले भने यो कोटेसन हो होइन, उहाँले भन्नुहुन्थ्यो सुनाउनुहुन्थ्यो भन्दा अहिले पनि भन्नु होला उहाँले। तर चाहिँ के हो भन्दाखेरि चाहिँ जो बेला उहाँ माओवादी हुनुहुन्थ्यो, मार्क्सवादीमा भन्नुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो, त्यति बेला उहाँले भन्नुभयो सही थियो। अब अहिले आएर त केपीले भन्नु उहाँले भन्नु केही फरक छैन। किन उहाँहरूले कम्युनिस्ट त्यो नेकपा एमाले नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टी होइनन्, यिनीहरू त वामपन्थी पनि होइन।
होइन?
वामपन्थी भनेको के हुन्छ भने बालकृष्णजी त्यो देशभक्त राष्ट्रप्रेमी हुन्छ। अनि यी दुवैले के गरेर चाहिँ मतलब सबैभन्दा लास्टमा भारतसँग नदीनाला ओल्तिर पल्तिरसम्म बेच्ने खाने यताउता गर्नेको त सामान्य मान्ने भए यिनीहरूले, हामीले त त्यो ठुलो विरोध गर्छौँ। अमेरिका जो संसारकै साम्राज्यवादी मुलुक हो, पऱ्यो भने जसलाई पनि तलमाथि पार्ने सक्ने तागत छ गर्छ। उसँग चाहिँ सारा यत्रो दुनियाँले सारा संसारका 41-42 राष्ट्रले फिर्ता गरिसकेको जो एमसिसी सम्झौता चाहिँ मतलब गर्नमा त्यो सारा 12 शब्दको त्यो व्याख्यात्मक भनेर चाहिँ पास गर्ने टिप्पणीसहित भनेर पेस गरेर गर्न लाउने को त भन्दा प्रचण्डजी हो।
व्याख्यात्मक टिप्पणीसहित
त्यसो भएर चाहिँ त्यो राष्ट्रघात गर्ने चाहिँ व्यक्ति पार्टी त्यो समूह वामपन्थी हुँदैन, कम्युनिस्ट त अलिक धेरै पर, वामपन्थी कम्युनिस्ट हुँदैन।
कम्युनिस्ट पनि भन्दैन।
देश वामपन्थी देशभक्त, प्रगतिशील र राष्ट्रप्रेमी हुन्छ। राष्ट्र भएपछि कम्युनिस्ट पार्टी रहन्छ, नत्र रहँदैन भन्ने हुन्छ। कम्युनिस्ट त अन्तर्राष्ट्रिय पनि हुन्छ, कम्युनिस्ट भने त अन्तर्राष्ट्रियतावादमा आधारित हुन्छ होइन। पेरुको युद्ध हुँदा हामी पनि पेरु भ्याली भन्ने गीत गाए तपाईँहरूले सुने नि, यिनीहरूले गरे नि त। हिजो किन भन्दा उस्तै युद्ध थियो पेरुमा पनि, गोन्जालोको नेतृत्व भने प्रचण्डले गरेको ठिक थियो त्यो। तर चाहिँ अब अहिले आएर गरिसकेपछि उहाँहरूले मलाई कम्युनिस्ट वामपन्थीको जतिसुकै चाहिँ पाखुरा सुर्के पनि सैद्धान्तिक रूपमा व्यवहार उहाँहरू होइन। तर उहाँहरूले होइन भन्न सक्नुहुन्न, किन भन्दा नेपाली जनताको 80% भूभाग ओगटेको हिजो माओवादीलाई हो। एमालेको पनि पुरै त्यो इतिहास छ होइन, तपाईँको झापा सङ्घर्षदेखि लिएर अहिलेसम्मको मदन भण्डारीज्यू र अरू धेरै धेरै पिस्करदेखि लिएर कति कति हत्याकाण्डहरू भए, छेन्ताङ होइनदेखि लिएर यी सबै कुराले गर्दाखेरि चाहिँ लगानी योगदान छ। र गर्दाखेरि उनी कम्युनिस्ट पार्टीलाई छोडेर चाहिँ यिनले भोट पाउँदैनन्। अनि किन भन्दा जनता आँखामा छारा धुलो छर्दिने, भोट तान्ने भनेर कम्युनिस्ट पार्टीको नाम राखेका छन्। मार्क्सवाद, बहुजनवाद, मार्क्सवाद, माओवाद भन्छन्। हेर्नुहोस् बालकृष्णजी, तपाईँ हामीले कम्युनिस्ट हुन् भन्यो भने हामीले कम्युनिस्ट बुझेका छैनौँ, हामीले वामपन्थी बुझेका छैनौँ भन्ने कुराको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ।
तर नेपालमा त्यसो भए को त दाबी त सबैले गर्छन्, नेपालमा वामपन्थी कम्युनिस्ट पार्टी चाहिँ कहाँ छन् त?
हजुर, यहाँ नेपालमा अहिले चाहिँ कम्युनिस्ट आन्दोलन विभाजित भएको त अहिले होइन, 2023 सालदेखि हो, 22-23 सालदेखि होइन, विभाजित अवस्थामा छ। कोही अब चाहिँ झापाबाट चाहिँ माले हुँदै आयो, एमाले छ। अनि चाहिँ तपाईँको 28को न्युक्लियस, नेपाल न्युक्लियस भन्ने त्यसपछि 31 सालको चौथो मास गरेर चाहिँ जो मोहन सिंह अहिले पनि मसालको नेता हुनुहुन्छ, त्यहाँदेखि मसाल हुँदै आइसकेपछि माओवादी हुँदै अहिले चाहिँ माओवादी केन्द्र छ। यी मध्येमा चाहिँ के छ भन्दाखेरि माओवादी आन्दोलनबाट आएका र उताबाट आएका मध्येमा माओवादी आन्दोलनबाट आएका दुई धारमा छन्। एउटा संसदीय धारमा चाहिँ संसदीय उसमा गइसक्यो त्यो कम्युनिस्ट र माओवादी केन्द्र। त्यसपछि एमाले पनि के हो त भन्दा कम्युनिस्ट नामबाट कम्युनिस्ट लगाएर त्यो पनि चाहिँ संसदीय भाषामा त प्रतिक्रिया गइसक्यो, त्यो पनि त्यो प्रतिक्रिया गएर कम्युनिस्ट। यिन दुईवटा नेपाली कम्युनिस्ट आन्दोलनका ठुला दुईवटा पार्टी सत्ताका बागडोर सत्ता पक्ष प्रतिपक्ष भइरहन्छन्, तिनीहरू कम्युनिस्ट होइनन्। जहाँसम्म चाहिँ यस समाजवाद त मैले पहिला त त्यो एमाले नै हो। अब यता आइसकेपछि माओवादी आन्दोलनबाट 5-7 र अरू ग्रुप छन्, तिनीहरूमा चाहिँ तिनीहरूले सबैले अझै पनि संसदीय व्यवस्थालाई आफ्नो कार्यदिशा, आफ्नो लक्ष्य, नीति, उद्देश्य बनाएको छैनन्। जनताको जनवादी व्यवस्था ल्याउँदा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवाद हुँदै सामने जाने लक्ष्य जो पुष्पलालले निर्कलो गर्नुभयो 2006 सालको चाहिँ वैशाख 10 गते कलकत्तामा, त्यो त्यसपछि चाहिँ भएको त्यो यथावतै छ। अब केही केही त्योभित्र पनि होइन नयाँ जनवाद आइसक्यो, अब समाज वैज्ञानिक समाज जाने त्यहाँबाट भनेर लटरपटर कुरा गरेर राखेका। त्यसमध्येमा जस्तो मोहन वैद्य किरणले नेतृत्व गरेको क्रान्तिकारी माओवादी विप्लवजी हुनुभयो, अरू अरू दुई चारवटा छन् नि समूहहरू कञ्चनले लिएको चाहिँ क्रान्तिकारी धाराभित्रको गनिन्छन्। उनीहरूलाई दक्षिणपन्थी संसदवादी भन्ने अझै स्थिति आएको छैन, भोलि आउला। त्यसो त्यो तिनीहरू चाहिँ कमजोरीका बावजुद त्यहाँ पुरै पुरै चाहिँ क्रान्तिकारी भएर के के न गरिहाल्न त्यो आशा पनि गर्नुहुन्न।
त्यही साना साना पार्टीमा पनि फेरि होइन म अध्यक्ष बन्नुपर्छ भन्दै फेरि छुट्टिँदै छुट्टिँदै गइरहेछन्।
ए साना साना दुई तिनजना हुँदै परिवार राख्दै पार्टी बनाउँदै गरेका छन्। वैद्य छुट्टिएर आफ्नो श्रीमती यता केटाकेटी राख्ने एउटा पार्टी, अर्को अर्को राख्ने गरेर राखेका छन्। तर उनीहरू चाहिँ अझै संसदीय व्यवस्था नै हाम्रो कार्यदिशा भने प्रचण्डले भने जस्तो भनेका छैनन्। अब कुन दिन भन्छ त्यो भनेपछि सुनौँला होइन। त्यसो भए त्यो धारा एउटा चाहिँ अहिलेको नेपालको हकमा केही गर्नु छैन, अहिले क्रान्तिकारी धाराभित्र पर्छ। त्यसमा नेपालको कम्युनिस्ट विभाजित छ अहिले, के अरे दुई धारामा चाहिँ एउटा क्रान्ति धारा भनेको यो माओवादी आएका चाहिँ वैद्य विप्लवजीदेखि लिएर कञ्चनहरूको एउटा धारा के अरे गुरुवर छन्, विभाजित तिनीहरू मानिन्छन्। त्यसै उतातिरको तिनीहरू मानि दुईवटा धारा छ त्यति अहिले
तर विप्लवले जस्तो अब विद्रोहको विकल्प छैन, विद्रोही जानुपर्छ भने त्यसै प्रतिबन्ध लगाइयो, भूमिगत हुने अर्ध भूमिगत हुने अवस्था पनि आयो। तर उहाँले अहिले के भन्दै हुनुहुन्छ, 84को चुनावमा हामी भाग लिन्छौँ।
भन्नुभएको छ।
अब कम्युनिस्ट मान्ने कि वामपन्थी मान्ने कि नमान्ने?
अब पहिला चाहिँ उहाँहरूको पार्टी दर्ता भएको छैन। नेपाल कम्युनिस्ट राख्नुभएको त्यो चाहिँ ऋषि कटेलको नाममा छ कि तिनी कसै लोकनाथ सहितको नाममा आएकोमा छ, उहाँले त पाउनुहुन्न। उहाँले पहिलो नम्बरमा संसदमा संसदीय व्यवस्था जानलाई भाग चुनावमा पार्टी दर्ता गर्नुभयो, त्यो गर्नुहोला। अब जहाँसम्म अहिले जो चाहिँ वैज्ञानिक समाजवादको कार्यसम्म महाधिवेशनले गरेको कार्य छ त्यही नै चाहिँ चेन्ज गर्नुभएको छैन। अब चुनाव चाहिँ उहाँले उपयोग हो कि भाग लिने हो त्यो प्रश्न भएको छैन। चुनावमा क्रान्तिकारीहरूले अथवा कम्युनिस्टहरूले चाहिँ उपयोग गर्ने, जस्तो माओवादीले पनि जनमोर्चाको नामबाट पार्टीको चाहिँ बाबुराम अध्यक्ष बनाएर जनमोर्चा नेपालको नामबाट चाहिँ चुनाव लडेका हुन् र त्यो पार्टी त भूमिगत थियो। उहिले तत्कालीन माओवादीले 9वटा सिट जित्या हो नि त। रुकुममा पनि उता खटवारले जितेका थिए, यता चाहिँ अब दुईजना जितेका थिए, महाराजी र चाहिँ अर्काले जितेका थिए बुढाले होइन।
त्यो थियो। त्यसो भएर 9 जना थिए। र अब यता वैद्यजीहरूले पनि चाहिँ 69 सालको चुनावमा उहाँहरूले चाहिँ बहिष्कार गर्नुभएको थियो। 84 के अरे 74को चुनाव उहाँले भाग लिनुभयो, उपयोग गर्नुभयो। त्यसपछि आएर 79मा चाहिँ उहाँले बहिष्कार गर्नुभयो। उपयोग र प्रयोग गर्ने नगर्ने क्रान्तिकारी पार्टीलाई फाइदा हुने गरी जनतामा जाने माध्यमको रूपमा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले पनि संसदीय व्यवस्थाका मुलुकमा त्यसलाई उपयोगको नीति लिन्छन् क्रान्तिको हितमा।
तर माओवादीमा जान खोज्दै हुनुहुन्थ्यो, त्यहाँ ब्रेक लागिसक्यो।
किन यो कहाँबाट सुरु भयो भन्दा संसदीय व्यवस्था भएको जिउमा भन्ने थियो। लेनिनले चाहिँ त्यहाँ होइन 1905मा क्रान्तिमा उहाँले 1914को दुमाको निर्वाचन उहाँले भाग लिनुभएको थियो अथवा उपयोग गर्नुभएको थियो। त्यहाँ चाहिँ बोल्सेविक पार्टीसम्म 365जना भएको है 45जना भएको दुमा संसदमा 7जनाले जितेका थिए। त्यसपछि जनता किसान र मजदुर संसदमा नगएर के गर्न सकिन्न भनेर चाहिँ उहाँहरूले विद्रोह गर्नुभयो, सत्ता कब्जा गर्नुभयो। त्यसो भएर उपयोग गर्ने नीति आउँछ। त्यो भनेर यहाँ नेपालको संसारका कम्युनिस्ट पार्टी त्यो गर्छन्। अब यहाँको एमाले, भारतको चाहिँ ज्योति बसुको कम्युनिस्ट पार्टी, अहिले चाहिँ तपाईँको छ नि पश्चिम युरोपतिर अथवा पश्चिम युरोपभन्दा पनि ल्याटिन अमेरिकातिर, ब्राजिलतिर अनि भेनेजुलातिर चाहिँ जो आउँछन् नि कम्युनिस्ट भनेर, तिनी एमाले र माओवादी केन्द्र कम्युनिस्ट होइनन् तिनीहरू, वामपन्थी होइन, वामपन्थीसम्म अलि छन्, किन साम्राज्यवादी विरोधी, अमेरिकी विरोधी हुन् तिनीहरू खेमा। त्यसो भएको हुनाले चाहिँ अब यहाँ यी विषयहरू भएको हुनाले अब प्रचण्डजीहरूले चाहिँ अब संसदीय व्यवस्थाको जो कार्यदशा छ, यही संविधान बाहेक अर्को अहिले विकल्प छैन। संविधान चाहिँ केपी ओलीले खाने भयो भन्नु। अस्ति पनि पहिला दुईपल्ट संविधान सभा विघटन गरेका कारणले अहिले निरे भन्न पुरै त्यत्रो काङ्ग्रेससँग गरेर दुनियाँ गरे हुन् होइन। अब अहिले पनि मलाई त शङ्का लाग्छ भन्नुहुन्थ्यो, हिजो मात्रै सुने मैले, शङ्का लाग्छ फेरि पनि के गर्छ। किन भन्दा सर्वोच्चले के गर्यो भन्दा प्रधानमन्त्रीले विधेयक पनि ल्याउनुपर्छ, के के कानुन बन्छ भने हुनाले भनिदियो नि त, संसद विघटन पाउनुपर्छ भन्ने त बोले लेखाएको छैन।
फेरि पनि
तर चाहिँ
किनकि त्यही प्रधानमन्त्रीलाई यो व्यवस्था गर्न मिल्दैन भनिदियो, तर यता फेरि 52 संवैधानिक नियुक्तिको सदर गरिदियो।
भनिदियो गरिदियो। फेरि अर्को भनेको छ अध्यादेश ल्याउन पाउँछ प्रधानमन्त्रीले, ल्यायो भने राष्ट्रपति गर्नुपर्छ भन्ने एउटा शब्द लेखाएको छ त्यहाँ। त्यो भइसकेपछि अब अध्यादेश मार्फत फेरि डिजर्भ गर्ने हो कि भनेर डर जस्तो देखिन्छ। अब यही संसदीय व्यवस्थालाई जोगाउन केपी ओलीभन्दा पनि बढी डराउने हो भने त कहाँबाट तपाईँले वामपन्थी भन्नु हो?
अब अन्त्यमा हामी अन्त्यमा छौँ। जो सत्ता समीकरण चलिरहेछ एमाले र कङ्ग्रेसको, यो सत्ता समीकरणमा म यति महिनापछि तँलाई प्रधानमन्त्री हस्तान्तरण गर्छु, उसलाई हस्तान्तरण गर्छु, मेरो पद यति बाँकी छ भन्ने खालका जो अभिव्यक्ति आइरहेछन्, त्यो भनेअनुसार यो सरकार जाला।
हजुर, अब के छ भन्नुहुन्छ भने नगरे चाहिँ काङ्ग्रेसले छोडिन्छ, काङ्ग्रेसले नगरेपछि एमाले छोडिन्छ, प्रचण्ड तयार हुनुहुन्छ। त्यस कारण यिनी विवश छन्, त्यता त्यता मुद्दा छन्। त्यति वरिष्ठ मान्यका सारा उनको बोली भाषा शब्द शैली सबै चाहिँ हिजो तपाईँको चाहिँ त्यो रविलाई भन्ने एउटा संसद त्यस्तो गर्ने मान्छे अहिले एउटा संसदको कटघराभित्र हुन्छ, जनताको नजरमा गिर्नुभएको छ गृहमन्त्री रमेश लेखक, राम्रो मान्छे हो नि त काङ्ग्रेसभित्रको, त्यसलाई जोगाउनु छ, भाउजूलाई जोगाउनु छ। हेर्नुहोस् संसार जति घुमे पनि तपाईँको त्यो अमेरिका मानव तस्करको मुद्दा त सायद चाहिँ भाउजूको टुङ्गिएको छैन, छोराको त्यत्रो चाहिँ मतलब कुरा आइरहेको छ, बाबु चाहिँ टल्लै परेका छन् शेरबहादुरजी। अनि एमालेभित्र ठुला ठुला मुद्दा छन् विभिन्न खालका, हेर्नुहोस् त्यो पनि जोगाउनु पऱ्यो। त्यसले गर्दा प्रचण्ड र फेरि चाहिँ प्रचण्ड आएपछि यता रविलाई पनि सँगै ल्याएर आउँछन् भन्ने डर त्यता छ। रविले पनि सिँगौरी खेल्नेवाला, रवि त्यहाँभित्र भयो भने बाहिर हेर्नु सिँगौरी खेल्दैछन् उनीहरू पनि।
किनकि अहिले हस्ताक्षर अभियान चलिरहेछ प्रतिशोध भन्दै।
अनेक कानुनी हिसाबले राजनीतिक हिसाबले जे जे सकिन्छ त्यही खालले गर्ने योजना बनाए ठिक छ, उनीहरूको अधिकारको कुरा हो त्यो होइन, त्यो गर्ने कुराहरू आयो। त्यसले गर्दाखेरि चाहिँ एमालेलाई पनि त्यति सजिलै चाहिँ 2 वर्षपछि नछोड्ने स्थिति पनि छैन। किन भन्दा फेरि प्रचण्ड आइसकेपछि प्रचण्ड र देउबा भयो भने एमालेको अर्को बिजोग हुन्छ। त्यो कुरा चाहिँ विद्या भण्डारी र केपी ओली त सत्तामा छन् लडे जस्तो गर्छन्, सत्तामा त गिरुन्दैन, कार्यकर्ता चाहियो हाम्रो कहाँ छौ, विभिन्न पार्टीमा गयो मूल घर फर्क्यो, त्यो फेरि केपीले भन्छन्। विद्या भण्डारी चाहिँ त्यहीकै चाहिँ अब संस्थापक नेता कि चाहिँ हुनुहुन्छ। त्यही कारणले गर्दा के छ भन्नुहुन्छ भने यिनीहरू कुनै ठेगान छैन। किन अवसरवादीहरूले त ठाउँ हेर्ने हो, कहाँबाट आउँछ कहाँ पाइन्छ के गर्छ भन्ने कुरा चाहिँ श्राद्ध गर्न जाने बाहुन हुन्छ नि, मैले विरोध गरेँ होइन, कहाँ कुन जजमानले बलिदिन्छ पहिला होइ जान्छन् क्या तिनीहरू। अनि अन्त आइसकेपछि चाहिँ किन ढिलो गर्नुभयो त बाहुन देउता, मान्छे बोला त्यो त साथ ढिलो भयो आत्यामा होइन बाबु, म त बाटोमा पढ्दै आएको थिएँ 10 मिनट सक्छु भनेर पढ्छन्, त्यहाँबाट चाहिँ रह गरेर पढाउँछन्, उठाएर लैजान्छन्। त्यसो भएर यिनीहरू साध्य बाहुन हुने हेर्नुहोस्, त्यसो भएर धेरै चिन्ता गर्नु पर्दैन।
अब जस्तो रवि रवि झन बलियो हुन्छन् अहिलेको,
भन्न सकिन्न। अब उनीहरू जेलमा छन् अहिले, अदालतको कटघरामा छन् होइन।
जो प्रतिशोधको यिनीहरूले हस्ताक्षर अभियान चलाइरहेछन् नि,
उनीहरूले त्यो भनेका छन्, तिनले गरेका छन्। अब केही कमी कमजोरी हुँदैन थियो भने यिनले जतिसुकै उफ्ने केही गर्न सक्नेवाला थिएनन्। ठाउँ देखे, ठाउँ दिए, रविहरूले धेरै बाटो कलाए, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पुर्याए। त्यो किन भन्दा ठाउँ पाएर पुर्याएका हुन्। त्यहाँ कति के छ कसो छ अदालतले निर्णय गर्ला, उनीहरू के के छन् हामीले खोज्नु पनि जरुरी पनि छैन, खोजेर हाम्रो तागत पनि पुग्दैन होइन। हामीले देखा बुझ्या भन्ने हामी पत्रकारिता क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट एउटा त त्यसरी बुझ्ने अध्ययन विश्लेषण गर्ने कुराहरू आयो। के गर्छन् त्यो हेर्नुपर्छ, किनभने नेपालको राष्ट्रिय राजनीति अस्थिर छ। तर चाहिँ एउटा कुरा के हो भन्दाखेरि उनी नयाँ भएर केही नदेखेका गए भए मान्छेहरू आए, साना साना नानी बहिनीहरू चाहिँ सभासद भएर कराउँछ, राम्ररी बोल्छन्। अब यिनको जो चाहिँ यही अहिले संसदीय प्रचण्ड युद्धबाट आएको होस्, झापाबाट आए एमाले हुन्, या त काँसका कारणले राजा हो देश बचा तिन राजावादीहरूका तिन कहाँ थिए के थिए तिनीहरू के हैसियत थियो र आएर यस्तो गर्ने भइसक्यो यिनका कारणले हो। अनि एउटा राजा पाल्न, सातवटा राजा पाल्नु, एउटा राजा पाल्नु भन्दाखेरि त हो कि भन्ने पर्या छ भने चाहिँ अवस्था त्यस्तो।
सडकमा बढिरहेछन्।
त्यस्तो बेला उनीहरूले चाहिँ अब हामी नयाँ हौँ, हामी बेमान होइनौँ भनेका छन्। त्यो हिजो पनि उनीहरूले चाहिँ यस्तै नारा दिएर यिनका कारणले असन्तुष्ट भएकाले भोट त्यहाँ हालेका हुन्। अझै यो चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू चाहिँ यही खालले चाहिँ आफ्नो रफ्तारमा जाने हो भने रविजीहरू पनि अगाडि आउन सक्छन्, अरू कुनै पनि आउन सक्छन्। अब विप्लवजी चुनावमा आयो भने उनीहरूले पनि के ठाउँ लिन सक्छन् होइन, भन्न सकिन्न। अब को कसले कहाँ के गर्छ त्यो हेर्न पर्छ। तर अहिलेका राजनैतिक नेतृत्वले चाहिँ भनेको षड्यन्त्र फड्यन्त्र कहाँ तिग्रमबाजी कहाँ के गरेर हुन्छ त्यसरी गर्ने भएको हुनाले चाहिँ यिनी यही गर्न यही होला भन्ने खालको निश्चित रूपमा हामीले ठोकेर भन्ने स्थिति छैन जस्तो लाग्छ बालकृष्णजी मलाई।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ सबै यो टिमलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा। हामीसँग हुनुहुन्थ्यो वाम विश्लेषक एवं वरिष्ठ पत्रकार हस्तबहादुर केसी। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।